लट्टेको जस्तै भइरहेछ हौ।
उता पुरा लटिरहेको छ त।
बिस्कुट मान्छेले एउटा दुइटा खान्छ, यहाँ हेर्नु त यति।
कालाई पनि लाने फुलको नै चाहियो अरे।
हेलो गाइस, गुड मर्निङ। आज चाहिँ बिहान बिहानै कहाँ जानु आँटेको भनेर सोचिरहनु भएको होला होइन। आज चाहिँ बिहान बिहानै म मेरो मामाको घर, मेरो मामालाई जानु आँटेको, सानो काम परेर आइहाल्छु एकछिनबाट। अनि कस्तो छ, के छ, कहाँ छ, त्यो चाहिँ तपाईँहरूलाई भिडियो हेर्दै गर्नुपर्छ त्यसको लागि चाहिँ होइन। अनि अहिले चाहिँ म जाँदैछु। दादाले चाहिँ यहाँ, बहिनी चाहिँ यहाँ दादासँग छ हो। दादा चाहिँ दोकान जानुभएको, तर मलाई र बहिनीलाई चाहिँ गाडीमा हालिदिइराख्नुहुन्छ अनि जानुहुन्छ। बहिनी र म मात्रै जान्छ। अल्फन्सको इक्जाम छ, तपाईँहरूलाई थाहै छ होइन, ठुलो नानीको। अनि आज 12-1 बजीतिर आइपुगिहाल्छ। अनि मलाई चाहिँ अलिक टाइम लाग्छ, अनि त्यही भएर भाइ स्कुलबाट आएर सिधा सिधा ऊ दोकान जान्छ। अहिले चाहिँ म जाँदैछु, अब भर्खर घरबाट निस्केको। हामी चाहिँ माथिल्लो बजार आइपुग्यौँ हो। अब यहाँबाट गाडीमा चढेर म चाहिँ जान्छु। साथीहरू, म चाहिँ आइपुगेँ मामाको घर होइन।
उयो पिजी होइन, पिजी होइन, उता ड्युअल्स गेट छ नि जुन चाहिँ पर मेट्रो।
यहाँ भाइ र बहिनी चाहिँ मलाई लिनु आएको थियो गेटमा होइन, तल माथि गाडीको त्यहाँ। अनि म चाहिँ आइपुगेँ। यहाँ मेरो बहिनी हो, यहाँ बहिनी बोकिरहेछ हो,
ए त्यसो भने इभिनिङमा उयो गरिदिनुहोस् न ल।
हाम्रो प्रिन्सेस हेर्नुहोस् न कस्तो क्युट
मेरो मामाको छोरी, जेठी छोरी
इभिनिङमा त्यो सुमन भेट्ने कि
छ हौ, क्युट प्रिन्सेस छ हौ
हो।
2 बजीदेखि उता,
हाम्रो।
यता चाहिँ मेरो मामाको छोरा, जेठा छोरा हो, मलाई लिनु आएको।
त्यहाँदेखि पिजीमै उयो गरिदिनुहोस् कि म त्यता फोन गरिदिइराख्छु नि ल।
अनि अब यताबाट चाहिँ हामी मामाको घर
हुन्छ, thank you.
भन्दैछु हौ है।
जान्छ हो।
ल मिसोबाट आउनु।
बाटो चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस्।
भेरी भेरी जङ्गल।
सो मेनी जङ्गल, जङ्गलै जङ्गल। ए बाटो यस्तो स्लिप विङ, म चिप्लेर लड्छु होला भिडियो बनाउँदा बनाउँदै फेरि। ए
अब आँखा माथि हुन्छ, अब ओह्रालो भयो,
क्यामेरामा त्यतिकै छ।
कति लड्छ। हामी लुकी लुकी गर्ने, हामी लुकी लुकी गर्ने।
एसिस्टेन्ट पछाडि बोकेर।
जय माइती भन्दै नि, जय माइती खै आशिष नि हौ, त्यो मान्छेलाई, त्यो मान्छेलाई।
उहाँ चाहिँ
लु बाजेलाई बाजे आशिष थापा, आशिष आशिष।
मेरो कान्छा मामा हुनुहुन्छ। उहाँ चाहिँ मेरो कान्छी माइजू, यहाँ चाहिँ मेरो कान्छा भाइ, मामाको छोरा।
लु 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 आमा
उहाँ चाहिँ हाम्रो गाउँको अङ्कल हुनुहुन्छ।
जय माइती भनिदिनु।
दादा, म पनि छु त यहाँ भिडियो गरिरहेको छु।
सिलगढी।
यो त भरे छुट्टिने बेलामा मात्रै माया लाउँछ।
यहाँ बोजू।
मेरो हुनुहुन्छ साइला दादा।
हुन्छ हुन्छ।
Happy birthday. यता चाहिँ मेरो साइली भाउजू, साइली भाउजू।
भुइँसरी ढोगे।
साथीहरू, यो चाहिँ हाम्रो मामाहरूको घर पछाडिको नजारा हो। हेर्नुहोस् यस्तो छ। यहाँबाट चाहिँ खोला बग्छ, यो सिमताम खोला हो। यो चाहिँ यस्तो छ। अहिले चाहिँ टन टन घाम लागिरहेछ। होइन, ए यहाँ हेर्नुहोस् त साथीहरू, यहाँ हातै हेर्नुहोस् त, यहाँ बिस्कुट मान्छेले एउटा दुइटा खान्छ, यहाँ हेर्नु त यति साह्रो।
बट्टा लिनु बट्टा। वान। ए टी बनाऊ, म पनि पानीसँग हेर्नुहोस् त गाइस,
ए अँ, त्यही पनि पानीसँग।
सरम हुन्छ यहाँ बच्चालाई।
अझै पनि
आम्मामामामा, अझै पनि हेर्नु न त्यहाँ। आम्बो हो,
ल यो गोजी थाप्नु।
हेर्नुहोस् त।
अब यसो गर्नुपर्छ गाइस, अलिअलि निकालेर त्यहाँ बट्टाबाट कहिले खाइसक्नु पर्यो, गोजीमा चाहिँ यसो गरेर खानुपर्छ।
आयो,
उता दादाले पनि हेर्नुहोस् गोजीमा हालिरहेछ।
ओ रुन्चे, फोन गरेछ।
तपाईँले पनि हाल्नु भएको छ?
खै नम्बर ल्याउनु न, मेरो फोन स्विच अफ हुन।
त्यो पनि तपाईँहरूले चाहिँ साथीहरूले चाहिँ सबैले चियासँग खानु भएको देख्नु भएको होला, तर म आज पानीसँग खाँदैछु त। तपाईँहरूले पनि ट्राई गर्नुहोस् है, एकदम टेस्टी हुन्छ पानीसँग बिस्किट।
अँ, पानीसँग कस्तो मिठो हुन्छ।
जहिले के भन्नुहुँदैछ फोनै स्विच अफ छ।
पार्लेजी बिस्किट र त्यो गुड डे बिस्किट कस्तो मिठो हुन्छ पानीसँग। पानी खान्छ उसले, चिया खाँदैन।
अझै निकालौँ कि गाइस?
अँ, निकाल निकाल।
खै स्टिकर ढिलो आयो त, ए यो पाराले त।
यहाँ छ बिस्किट चाहिँ, भाइले बाँड्दैछ बिस्किट।
किरण दादा।
यता यहाँ चाहिँ खै अलिकति ए यहाँ मेन कुक, यहाँ हेड।
हेलो।
बुहारी हुन साह्रो छ यहाँ हेर्नुहोस् न।
केटाहरूले पनि अब बल गर्नु पर्यो।
ट्याक्क बोल, आफ्नो खुट्टामा जाँदा अर्काको छोरी ल्याएर चाहिँ दुःख नपाऊ, त्यति नै
लु यो भमरा हो कि के अरे,
होइन बाबा, दादाले त
हो।
के अरे त?
अर्कै बल गर्नु काम गरेर राम्रोसँगले
अँ
बोका कि फुललाई
गर्नु
यो बोकालाई टिप्ने के अरे भमरा कोही छ?
फुलले खाँदैन नि।
होइन राजेन,
फुल फुल फुल।
फुल, ए फुल कोही छ भन्न
अर्को छोरी त्यसै ल्याएर नि हुँदैन नि त, अर्को छोरी त्यसै ल्याएर नि हुँदैन नि, किनभने घर जे जस्तो होस् न
भन्दैन।
यता बोकालाई पनि लाने फुलको नै चाहियो अरे।
तर ती बेटीलाई चाहिँ हामीले दुःख नपाउनु पर्छ, केमा कमी नराखिदिउँ न। मैले अघि नै मिलाएको हो, यस्तै हो हाम्रो कुरा हो।
भाइ स्कुल गयो?
अर्को वर्ष हुँदैन मेरो कालो वर्ष नि, अर्को वर्ष हुँदैन कालो वर्ष।
मेरो साइली बुहारीले म गर्दैछन्।
साइली बुहारीले जोड काम गर्दैछ।
दिएको राम्रो छैन आजकल त।
25मा एउटा राम्रो छैन अरे कि कालो वर्ष अरे।
त्यसले त आँटेको जस्तो कुरा गर्छ।
होस्, अहिले त्यस्तो परिरहेको।
ल साथीहरू, म माइजूको घर आएको थिएँ, अब एकछिन भेट्नु होइन।
नानी
अब चाहिँ म जानु आँटेको।
नमस्ते मस्ते।
मामा गड ब्लेस you.
उयो थिएन।
के दिन आँट्यो? जाने बेलामा पैसा दिन आँट्यो क्या हो?
बाबा यो दबाई निल्दा केही हुँदैन।
जाने हामीलाई पुर्याउनु
जाने नि हौ।
लु खै ठुलो आशिष दिनु मेरो छोरीलाई। च्याप्पै पक्र, च्याप्पै च्याप्पै अँगालो मार। आशिष दिनु, आशिष दिनु।
जाउँ रम्बू, रम्बू जाने होइन?
कालु इचु नराम्रो, इचु बेबी।
रम्बू, रम्बू जाने होइन?
ऊ चाहिँ जस्तै निन्द्रामा उठ्यो नि तर रुनु चाहिँ रुँदैन हौ।
रम्बू जाने
ऊ
अबुई यो त अहिले
होइन?
चाहिँ
लु जाउँ।
रुन्छ।
ल मामा माइजू लाग्यो ल।
साँच्ची त जुरुक्क उठ्छ कि बाबा बाबा
बाई बाई। ल अब म यो 3 महिनामा के के हुन्छ कसो हुन्छ भन्दै गर्छु। अब
गएको ल, बस्नु ल तिमीहरू।
ओइ Kailash, hello guys, bye bye सबैजना।
welcome back to my YouTube channel. God bless you, God bless you, God bless you.
सक्का पारा। God bless you.
दिदीलाई त हेर यहाँ।
दिदीको आशिष थाप्नु पर्नेमा है।
त्यो त फलो अर्को पनि नानीहरू राम्रो
अब है
ल खै ल खै ल
त्यो चाहिँ
त्यहाँ चाहिँ
खै
डर भयो नि त।
त्यो डकुमेन्ट्स चोर्नु नपाएर रहेछ नि त
ल खै ल ल ल ल बरी भन्नुपर्छ।
है।
उसो बाउआमाको अब राम्रो याद गर्नु,
ए बहिनी कुट
Bye bye
बुझ्दैछ कुरा?
Bye bye
हुन्छ।
bye bye. खै पत्ता मलाई मिठो मिठो हुँदो रहेछ त।
ल गएको, लु सबैजना बस्नु, मामा गएको।
रिसाउँदैन नि रिसाउँछ।
हुन्छ ल बाई। मेरो बेलुका भएपछि चाहिँ नि क्यामेराले काम गर्दैन नि हौ, कस्तो ब्लर आउँछ।
bye bye.
Bye bye, लु बाई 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 बाई।
Ishtika bye bye गर्दे।
यता कहिलेको दाँत ब्रस गरेको कि के हो? ए उयो हेर्नु न, ए चिप्लेर लड्छ है।
अनुहार नदिए
ल गएको, हजुर गएको, बस्नुहोस् ल, बाई बाई,
गएको गएको। टाटा।
फेरि भेटौँ।
फेरि फेरि भेटौँ ल।
हुन्छ। यो थियो साथीहरू मेरो मामाला घर होइन, एकछिन भेट्न आएको थिएँ अनि निकै भएको थियो नि त नभेटेको। अनि अब चाहिँ म घर फर्किँदैछु। हामी चाहिँ रोडमा निस्किनु आँट्यो, ऊ माथिबाट गाडी फर्किनुपर्छ। बाई गरिदिनुहोस् बेबी, बाई गर्नुहोस्। गएको ल दिदी। साथीहरू हामी चाहिँ यहाँ रोडमा आएर गाडी पर्खिरहेको छ, गाडी चाहिँ पाएकै छैन हो। गाडीको प्रतीक्षामा बसिरहेका छौँ हामी चाहिँ। गाडी चाहिँ सबै प्याक प्याक आउँदैछ। यो चाहिँ गान्तोकबाट आउँछ यता माथिबाट, अन्त पर्खेको गाडी आएकै छैन। Bye bye baby. मेरो छोरीको त्यो टोपी लगाइदिनु न भाउजू। साथीहरू हामीले चाहिँ गाडी पायो अनि अब चाहिँ हामी गाडीमा चढेर जाँदैछ। डाइरेक्ट रम्फू पाएँ मैले चाहिँ होइन। अनि भाउजू दादाहरूसँगै जाँदैछु। दादाहरू चाहिँ सिमताममै उत्रिनुहुन्छ, म चाहिँ रम्फूसम्म जान्छु। अनि दादाहरू चाहिँ निस्किनु भयो, यहाँ सिमताममै निस्किहाल्नुहुन्छ। होइन होइन, म आफै दिन्छु दादा। ल बाई।
बाई, म अब अलिक यता आउँछु।
रम्फू काटिने। काट्नु भएन?
पर्दैन काट्नु, म आफै दिन्छु। होइन होइन, म आफै दिन्छु, नकाट्नुहोस्।
ल दिएको छ ल भाडा ल।
बाई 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 गरिदिनु बाबा, बाई गरिदिनु। हुन्छ। अहिले चाहिँ हामी आइपुग्यो साथीहरू माझीटार। झमक्कै रात परिसकिसके। यो चाहिँ हो साथीहरू रम्फू र बेङ्गालको नयाँ पुल है, सिक्किमको नयाँ पुल हो, तर रम्फू र बेङ्गाललाई जोड्छ। अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ नि अहिले नयाँ पुल बनिएको छ भनेर, यही थियो नयाँ पुल। यो चाहिँ आइबिएम हो साथीहरू। म चाहिँ आइपुग्नु आँटेँ रम्फू। दादा चाहिँ आउनु हुँदै रहेछ मलाई लिन। ल
आउँदैछ हौ आमा हो।
बहिनी त कस्तो लट्टेको जस्तै भइरहेछ हौ।
उता पुरा लटिरहेको छ त।
अनि त म पुरा टेन्सन भयो, हेर्नु न, पुरा उयो भइरहेछ।
ए फाइनली।
गाडीमा पनि पुरा उयो गरेँ कि म त कस्तो उयो।
कहाँ गइरहेको बहिनी? बहिनी कहाँ गएको थियो?
साथीहरू हामी चाहिँ आइपुग्यो रम्फू।
घुम्ने घुम्ने।
एकैचोटि दोकान गएर भेट्छु ल साथीहरू। साथीहरू हामी चाहिँ आइपुग्यो दोकान। मेरो छोरा चाहिँ यहाँ के गर्दैछ कुनि, के गरेको? के गरेको? इक्जाम कस्तो गर्यो आज? अच्छा था? कस्तो अच्छा त? यो के हो, स्वेटर हो तिम्रो?
600 रुपियाँको स्वेटर हो।
600? आम्मामामामा, एउटा स्कुलको स्वेटरको दाम 600। इक्जाम राम्रो गर्यो?
हजुर।
याद आयो मम्मीको कि याद आएन?
आयो आयो। हजुर। के
चक्लेट गनाएको त।
बहिनी चाहिँ हेर्नु न साथीहरू कस्तो लट्टिएको जस्तो भइरहेछ हौ। अब घरमा गएर उसको लागि प्रेयरहरू गरिदिनु पर्ने रहेछ। हेर्नु न कस्तो लट्टिरहेछ। तपाईँहरू पनि मेरो छोरीको लागि प्रे गरिदिनु होला। थाकेर हो कि भोकाएर हो कि के हो, हेर्नु न मेरो छोरी कस्तो भइरहेछ।
थाकेर भोक पनि लाग्यो होला, थाक्यो पनि होला। मच्छरहरू त टोकेन होला नि फेरि।
अह मच्छरले टोकेन। हेर्नु न कस्तो भइरहेछ, भोक लागेर हो कि के हो कि। मेरो छोरीको लागि प्रेयरहरू गरिदिनुहोस् तपाईँहरू पनि।
के भयो हजुर?
हेर्नु न दाजुलाई देख्दा कस्तो एक्साइटेड हुन्थ्यो, एक्साइटेड नै छैन। गाडीमा मात्रै हो कि जस्तो लाग्यो कि। रुवा रुवा अब रुवा रुवा एकछिन एकछिन बाहिर लगेर भुल्याउ त बेबी, घुमाउ त कतिको एक्टिभ गर्छ।
जता जुत्ता पनि हराएछ।
जुत्ता
उसको जुत्तै हरायो।
कुन चाहिँ पिङ्क?
अँ साथीहरू दादाले चाहिँ दोकान उठाउनु हुँदैछ होइन, अनि भाइको चाहिँ ज्योमेट्री बक्स किन्नुपर्छ अरे हो। अनि भाइ र म चाहिँ ज्योमेट्री बक्स किन्नु जाने, दादाले दोकान उठाइसकेर आउनुहुन्छ। मेरो साथीकै दोकानमै जान्छु, आउनुहोस् कहाँ जान्छु त्यो पनि देखाउँछु म तपाईँहरूलाई। भाइको ज्योमेट्री बक्स किन्नु जाउँ ल।
ल गाइस, यो भिडियो चाहिँ प्लिज भाइरल गरिदिनुहोस् होला तपाईँहरूले।
भाइरल ज्यादाभन्दा ज्यादा सेयर गरेर भाइरल गरिदिनुहोस् ल प्लिज, हामीलाई भाइरल हुनु मन छ भने होइन। ल भाइरल गरिदिनुहोस् ल हामीलाई।
बरु हाम्रो दोकानको नामै बरु भाइरल राखिदिनुहोस् बरु कि केही छैन, भाइरल चाहिँ हुनैपर्छ तपाईँ।
भाइरल दोकान होस्, तर पनि भाइरल चाहिँ हुनै पर्यो हामी जसरी पनि, एनी how है।
मान्छेको नामै viral.
ल दोकान मिलाउँदै गर्नु ल भाइरल भाइ।
दोकान मिलाउँदै दोकान उठाएको हो मैले।
ए अँ दोकान उठाउँदै गर्नु भाइरल भाइ।
ल जस्तो थ्री इडियटमा प्रिन्सिपलको नाम राखेको थियो नि, के अरे भाइरस, भाइरस, त्यस्तै हाम्रो पनि भिडियोलाई भाइरल गरिदिनुहोस् होला।
अहिले भेटौँ ल। कुनै अँ ज्यादाभन्दा ज्यादा सेयर लाइक कमेन्ट गरिदिनुहोस् होला है। ल अहिले अब भाइको ज्योमेट्री बक्स किन्नु जाने जाउँ।
चलो।
काठबोर्ड खेलेको
अँ साथीहरू यहाँ चाहिँ हामी भाइको लागि कार्डबोर्ड र ज्योमेट्री बक्स किन्नु आएको छ। हेर त, खै देखाउ त।
गर्ल्स टाइपको निकालेको।
ए बार्बीको रहेछ, भाइ हाँस्दैछ। आमा लड्छ। साथीहरू हामी चाहिँ बजारबाट घर आइसक्यो होइन, अनि खानासाना पनि बनाइसक्यो। अहिले चाहिँ दादाले यहाँ खाना पस्किनु हुँदैछ। खानामा चाहिँ साथीहरू आज माछाको अन्डाको चटनी अनि रायोको साग अनि डल्ले खोर्सानी छ अनि मुसुरीको दाल बनाउनु भएको छ यहाँ। ए, यो मुसुरीको दाल बिहानै बनाएको है, बिहानकै हो यो। आज हामीले बिहान राम्रो खाना खाएन, अलिकति खाजाहरू खाएर गयो हो। अनि हतार थियो नि त, अनि त्यही भएर आज चाहिँ दिनभरि उसको दाजु नभेटेको कि यति बेसी खुसी भएर खेलेको कि यति बेसी खुसी भएर खेलेको। अघि गाडीमा आउँदाखेरि चाहिँ ऊ चाहिँ लट्टेको जस्तो भएर डर लागेर कस्तो भयो। उसको दाजु देखेपछि त त्यहाँदेखिको त एक्टिभ भएर खेल्नु थालिहाल्यो। ल साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा बताउनु होला। यदि राम्रो लाग्यो भने लाइक, सेयर अनि तपाईँहरूको मिठो कमेन्ट गर्नु नबिर्सिनुहोस् ल। Bye bye, take care, love you all. Bye bye गर बेबी, यता यता बाई बाई गर।
Bye bye.
By by गरिदिनुहोस्, फ्लाइङ किस गर्नुहोस् बाबा, फ्लाइङ किस।